चुनावको मुखैमा गठबन्धन सरकारलाई ठूलो झड्का। साँझपख पूर्व मन्त्री हेमराज सहित नेता कार्यकर्ता गरी 122 जना नेकपा एमालेमा प्रवेश। केही दिन पहिले चीन सरकारले नेपाललाई दिएको सहयोग अनुदान भारतीय र अमेरिकी प्रभावलाई रोक्ने प्रयास रहेको दाबी। साँझपख नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकमा पदाधिकारीहरू टुङ्गाउने विषयमा छलफल जारी। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष ओलीको अभिव्यक्ति। आफ्ना छोरा छोरी र श्रीमती नाल नातिका लागि राजनीति गरेको आरोप। झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावप्रति लक्षित गर्दै दौडाह जारी। दोस्रो सातामै तेस्रो बैठक बस्दै चुनावप्रति भयो गम्भीर छलफल। सत्ता गठबन्धनको कार्यदलको बैठक केही छिनमै बस्दै काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सिट बाँडफाँडको खाका पेश गर्ने तयारीमा। नेकपा माओवादी केन्द्रको स्थायी समिति पोलिटब्युरो र केन्द्रीय समिति फाइनलमा प्रवेश। कुन नेता कहाँदेखि चुनाव लड्ने सम्पूर्ण जानकारी आजकै भिडियोमा। प्रधान न्यायाधीश जबरामाथि लागेको महाअभियोग चाँडो टुङ्गाउन नेकपा एमाले अनिच्छुक। बाबुराम भट्टराईसँगै वामदेव गौतम पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने तयारीमा। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। साँझपख जसपा अध्यक्ष सहित हेमराज राई सहित 122 जना नेता कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। च्यासल स्थित पार्टी कार्यालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपमहासचिव प्रदीप ज्ञवाली लगायतका नेताहरूले उनीहरूलाई टीका र खादा लगाएर स्वागत गरेका छन्। राई सहित केन्द्रीय सदस्यहरू 10 जना र केन्द्रीय निकायका 2 जना, सङ्घीय परिषद सदस्यहरू 10 जना, प्रदेश समिति पदाधिकारी तथा सदस्यहरू 19 जना, सङ्गठन केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरू 11 जना, जिल्ला तथा स्थानीय तह समितिका पदाधिकारी साथै सदस्यहरू 45 जना रहेका छन्। भोजपुर ट्याङ्केपुर राई र पूर्व उद्योग मन्त्री समेत हुन् भने 2069 सालमा तत्कालीन उपाध्यक्ष अशोक राईसँगै हेमराजले एमाले परित्याग गरेका थिए भने यसै क्रममा उनीहरूले साँझपख 122 जना सहित फेरि नेकपा एमालेमा प्रवेश गरेका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। चीनले यस वर्ष नेपाललाई विभिन्न आयोजनामा लगानी गर्न 15 अर्ब रुपियाँ अनुदान दिने बाचा गरेको छ भने नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले 3 दिने चीन भ्रमणको क्रममा हालै यस्तो घोषणा गरेको बताएका छन्। यस भ्रमणका क्रममा खड्काले आफ्ना चिनिया समकक्षी वाङ चिङसँग भेट गर्नुका साथै दुई देशबीचको द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने विषयमा व्यापक वार्ता गरेका छन्। यसै वर्ष मार्चमा वाङ यी नेपालको औपचारिक भ्रमणको क्रममा गएका थिए भने नेपालका परराष्ट्र मन्त्रीले हालै भएको यस भ्रमणपछि दुई देशबीच द्विपक्षीय सहयोग गर्नका साथै धेरै विषयमा छलफल भएको दुवै देशले सन्तोषजनक व्यक्त गरेका छन्। साथै वाङ यीले 2022 का लागि लगानी छनौटका क्रममा आयोजनाको क्रममा चीनले नेपालले 15 अर्ब रुपियाँ 80 करोड आरएमबी अनुदान दिने घोषणा गरेको छ भने उनले नेपालको अनुरोधमा चीनले 30 लाख आरएमबी बराबरको विपद साथ सामग्री नेपाललाई दिने घोषणा समेत गरेको छ। यस घटनाक्रमको बारेमा सोद्धा भारतको विदेश मन्त्रालयका प्रवक्ताले सिधै टिप्पणी गर्न अस्वीकार समेत गरेका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतम पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचनमा भाग लिने भएका छन्। वामदेव गौतमले पार्टी एकीकरण नभई चुनाव चिन्ह मात्र लिएर निर्वाचनमा भाग लिने लागेको उनले बताएका छन् भने वामदेव गौतमले माओवादीको चुनाव चिन्ह सहज हुने देखेर उसैकै चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिन लागेको स्रोतको दाबी रहेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले पनि वामदेव गौतम र बाबुराम भट्टराईलाई माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचन लड्न दिने निर्णयको पार्टीले गरेको बताएका छन्। नेकपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि माओवादीको चिन्ह लिएर निर्वाचनमा भाग लिने सहमति भएको छ भने आउँदो चुनावमा यी शक्तिशाली नेताहरूले माओवादीको चुनाव चिन्ह लिएर लड्ने दाबी गरेका छन्।
दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। चुनावको मिति घोषणासँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा आवतजावत बाक्लिएको छ भने साउन दोस्रो साता झापा पुगेर 4 दिनसम्म विभिन्न गतिविधिमा सहभागी भएका एमालेका अध्यक्ष ओली बिहिबार भोलि पुनः फेरि गृह जिल्ला जाने भएका छन्। अध्यक्ष ओलीको जिल्ला बसाई 3 दिनको हुने रहेको एमाले जनाएको छ भने बिहिबार ओलीले पार्टीको झापा जिल्ला 3 6 नम्बर क्षेत्र स्तरीय कार्यकर्ता भेला तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। ओली अध्यक्ष यसपालि आफ्नै निर्वाचन क्षेत्रमा विभिन्न भेटघाट तथा भेलाहरूमा सहभागी हुने भएका छन् भने एलपी सावा नेतृत्वको उद्योग व्यवसायी महासङ्घको भेलालाई सम्बोधन गर्ने र गौराधामा पूर्वी क्षेत्रमा कार्यकर्ता तथा सर्वसाधारणसँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। अघिल्लो पटकको भ्रमणमा भेटघाट गर्न नभ्याएर कार्यकर्ता तथा बुद्धिजीवी र सर्वसाधारणहरूसँग भेट्ने गरी अध्यक्ष ओलीको कार्यक्रम तय भएको सचिवालयले जनाएको छ। भदौ 4 गते भित्तापुरमा अखिल नेपाल महिला सङ्घको जिल्ला अधिवेशन र इन्जिनियरिङ एसोसिएसन सम्मेलनमा अध्यक्ष ओली सहभागी हुने भएका। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। सरकारले आज बुधबारदेखि काठमाडौँको उपत्यकामा 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोलामा प्रतिबन्ध लगाएको छ भने वन तथा वातावरण मन्त्रालय र वन विभागले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक प्रतिबन्ध गर्ने नियमअनुसार 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको झोला उत्पादन, आयात, बिक्री वितरण गरेमा रोक लगाएको छ। अब 40 माइक्रोनभन्दा पातलो प्लास्टिकको उत्पादन कारोबार भएको बारे आजदेखि अनुगमन थाल्ने वातावरण विभागले जनाएको छ। पहिलो चरणमा झोला उत्पादन गर्ने कम्पनी र यसपछि धेरै प्रयोग हुने क्षेत्रमा अनुगमन गर्ने र नियम पातला नगर्ने कारबाही गर्ने बताएको छ। गत वर्ष साउनमा सर्वोच्च अदालतले 40 माइक्रोनभन्दा कमका प्लास्टिक प्रतिबन्ध लगाउन अन्तरिम आदेश दिएको थियो भने यसपछि मन्त्रालयले सो सम्बन्धी निर्णय गरी कार्यविधि तयार गरेको र कार्यान्वयनमा आउन सकेको नभए 2079 असोज 18 गते नेपाल राजपत्रमा सूचना प्रकाशित जारी गरी माइक्रोनभन्दा कम प्लास्टिक उत्पादन गर्नमा सरकारले आग्रह गरेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। सत्ता गठबन्धनले गठन गरेको सिट बाँडफाँड कार्यदलको बैठक आज बुधबार साँझ बस्दैछ भने बालुवाटारमा बैठकमा सिट बाँडफाँडको विषयमा छलफल हुने भएको छ। सत्ता गठबन्धनले कुन पार्टीले कति सिट पाउने र कुन क्षेत्रमा कुन पार्टीले चुनाव लड्ने भन्नेमा कार्यदल नै बनाएर गृहकार्य गर्ने निर्णय गरेको छ। अर्कातिर एमाले खास खास क्षेत्रमा चुनाव सहकार्यको प्रस्तावसहित आफ्नो टिम पनि बलियो बनाउँदै रहेको छ भने त्यसका लागि केही साना पार्टी समूहमा वार्ता गर्न अगाडि बढिरहेको छ। आजको बैठकमा सिट बाँडफाँड खाका प्रस्तुत गर्ने जिम्मेवारी पाएका छन् भने कार्यदल संयोजक कृष्णप्रसाद सिटौलाले प्रस्तुत गर्ने बताइएको छ। मङ्सिर 4 गते हुने सङ्घ र प्रदेश सभाको निर्वाचनका लागि सिट बाँडफाँड गर्न गठित कार्यदलले सिट बाँडफाँड सबै काम टुङ्गो लगाएर शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाउने निर्णय गरेको छ। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै बिदा माग्छौँ। जय नेपाल।